हुन्छ, अब समय पनि अलि छोटो छ, संक्षेपमा उत्तरको निम्ति हामी प्रयास पनि गरौँ। त्यो अमेरिकामा निर्वाचित भएको सत्ताले, शक्तिले अब हाम्रा दुई छिमेकी राष्ट्रहरू पनि अहिले विश्व मानचित्रमा उदयमान छन्। ट्रम्प अघिल्लो कार्यकालमा चीनप्रति अनुदार देखिन्थे, अहिले उनका बोली अलि उदार सुनिन्छन्। भारतप्रति र विशेष गरी भाजपाप्रति त अलि उदारको बोली जस्तो सुनिन्छ भने हाम्रा छिमेकी र अमेरिकाको सम्बन्धलाई चाहिँ तपाईँले अब कसरी हेर्नुहुन्छ?
भारतलाई चाहिँ जोसुकै चुनाव जिता भए पनि, कमला ह्यारिस चुनाव जिता भए पनि, डोनाल्ड ट्रम्प चुनाव जित्दा पनि भारतको इन्टरनेसनल्ली लेभरेज बढ्ने हो। अमेरिकासँग लेभरेज छ नै आजको दिनमा। चिनको उदयले गर्दाखेरि भारत एउटा यस्तो शक्ति भएको छ, आजको दिनमा दुनियाँको चौथो ठुलो अर्थतन्त्र हो। आजको दिनमा अब हेर्नुहोस् भन्दाखेरि 2 वर्ष 3 वर्ष नबित्दाखेरि तेस्रो ठुलो अर्थतन्त्र बन्छ भारत। पर क्यापिटा इन्कम कम होला, तर के भन्दाखेरि इकोनोमीको आकार साइज फेरि चिनसँग फेरि साइज उत्रै के साइजमा त 5 गुणा झन्डै चिन बढी छ।
इकोनोमीको साइज त
त ती छिमेकका देश भए, एउटा ग्रेट पावर भइसकेको छ, अमेरिका सुपर पावर, चिन ग्रेट पावर, यो एस्पायरिङ ग्रेट पावर छ इन्डिया। त्यसैले इन्डियाको लेभरेज निश्चित रूपमा बढ्छ। त्यसमाथि पनि मोदी र ट्रम्पको सम्बन्ध अलिकति न्यानो नै छ भन्ने सबैको जानकारीको विषय भएको हुनाले अझ बढी त्यो लेभरेज भारतका लागि प्राप्त हुन्छ एउटा। दोस्रो, ताइवानको विषय महत्त्वपूर्ण छ। ताइवानमा टिएसएमएल ले जुन किसिमको चिप्स बनाउँछ त्यो चिप्स बनाउनलाई आजसम्म आज दुनियाँमा कुनै पनि अर्को ठाउँमा अर्को 10 वर्ष लाग्छ भने 4 जेनेरेसन मान्छेको जीवनमा चाहिँ 25 वर्षको जेनेरेसन भन्छ, के अरे चिप्सको जेनेरेसन 2.5 वर्षको जेनेरेसन भन्छ।
जेनेरेसन भन्छौँ हामी।
त्यसैले चार जेनेरेसन पछाडि भन्दाखेरि 10 वर्ष पछाडि त्यस किसिमको चिप्स उत्पादन गर्न सक्ने हुन्छ। अब त्यो टेक्नोलोजीमा चिनलाई सबै किसिमबाट अमेरिकाले त्यो टेक्नोलोजीमा नाकाबन्द गराएको छ। त्यसैले ताइवानको टापुको भविष्य, ताइवान लिएर त्यो चिप्स चाहिँ चिनले उत्पादन गर्न सक्ने हो, किन त्यो उत्पादन गर्नाले के अरे अमेरिकाको डिजाइन, के अरे जापानको के अरे टेक्नोलोजी, त्यस पछाडि नेदरल्यान्ड्सको मिसिन बाट आउने हो नि त। त्यसैले उत्पादन गर्न नसक्यो भने ताइवान भन्ने मुलुकको अस्तित्व यसकारण महत्त्वपूर्ण छ। चाइना ताइवान भन्ने मुलुकको अस्तित्व रहेन भने, चाहे ताइवान भन्ने मुलुक अब के भन्दाखेरि चिनको पार्ट हुन पुग्यो भने त्यस पछाडि अहिलेको टेक्नोलोजीमा पनि एउटा सेटब्याकै होला। त्यसैले ताइवानको अस्तित्व महत्त्वपूर्ण छ। चाहे ताइवानमा अब चिनले पनि एकातर्फ उसको अर्थतन्त्रमा सिरियस कठिनाइहरू आउन सक्छ, किनभने अब 50% 60% भन्सार राख्नुपर्छ भन्ने मुलुकमा अनि कुनै पनि सामरिक महत्त्वको टेक्नोलोजी चिनलाई नदिने भन्ने, चिनले आजको दिनमा आफ्नै अपरेटिङ सिस्टम डेभलप गर्न थालेको छ। त्यस किसिमको सकस एकातर्फ छ भने चिनले व्यापार गर्ने कुराका लागि अब बजार पहिलाउँदा कहाँ अमेरिकाको बजार भएन भने त्यो बजार पहिलाउँदा कहाँ गर्ने। त्यस्तै चिनले त्यहाँ लगानी गरेन, पैसाको लगानी गरेन भने त्यो लगानी अमेरिकाले कहाँ जुटाउने भन्ने अमेरिकाको लागि प्रश्न होला त्यो बेलामा। त्यसैले गर्दाखेरि चिनको भविष्यको कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। चिन र अमेरिकाको तनाव नै सबैभन्दा दुनियाँको महत्त्वपूर्ण तनाव हुन्छ। त्यसको व्यवस्थापन कसरी हुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हो। त्यो व्यवस्थापनमा व्यापारमा के प्रभाव पर्छ, त्यसको सामरिक रूपमा के प्रभाव पर्छ, त्योभन्दा बढी प्रधान विषय केही पनि छैन। त्यसैले हाम्रा लागि चाहिँ चिन, अमेरिका र चिनको सम्बन्ध, त्यसको व्यवस्थापन, त्यसको प्रतिस्पर्धा कसरी हुन्छ, को व्यवस्थापन कसरी हुन्छ, अथवा त्यो प्रतिस्पर्धा अलिकति वैमनस्यतातर्फ धकेलिन्छ कि जतासुकै धकेलिए पनि, प्रतिस्पर्धाकै तहमा रहे पनि, वैमनस्यतातर्फ अलिकति धकेलिए पनि भारतलाई त्यसबाट प्राप्त हुने जुन लेभरेज छ पोलिसी मेकिङमा, त्यो लेभरेजलाई भारतले कसरी उपयोग गर्छ। अनि त्यस पछाडि भारत र चिनको बिचमा रहेको सानै देश भए पनि अनि हामी त भारत र चिनको बिचमा छौँ नि त। त्यसैले कसैले पनि हेर्दाखेरि हामी चाहिँ नेपाल हेर्दाखेरि चिन भारत भन्दा अलग देखेर नेपाल मात्रै देखिन्न नि त। नेपाल देखिँदा चिन हेर्दा हेर्दै भारत हेर्दा हेर्दै, चिन हेर्दा हेर्दै भारत हेर्दा हेर्दै अनि नेपाल सानो एउटा झिलको के अरे पोलिसीमा देखिएला नि त आखिरी। अनि त्यो त्यस अर्थमा नेपाल पनि त्यस अर्थमा प्रभावित हुन्छ नि।